आमा बाबाले छोराछोरीले मेरो कुरा मानेन भनेर बहुत पीडा गर्छन्। अचेलका छोराहरू मान्दै मान्दैन कुरा, नमान्नु नराम्रै कुरा हो। तर छोराछोरीले आमा बाबाको कुरा किन नमानेको त भन्नाले यी आमा बाबाले पनि आफ्ना आमा बाबाका कुरा माने छैनन् क्या। उसले त भुसुकै बिर्से। आफ्नो छोराछोरीले हेपेको त उसलाई बहुत थाहा हुन्छ, तर आफूले आफ्नै आमा बाबालाई हेपेको थाहा नै हुँदैन। यहीँनिर चेन अफ कमान्ड टुट्यो। यदि आमा बाबाले पनि आफ्ना आमा बाबालाई उनका आदेशहरूलाई अक्षरशः पालना गर्दै आएको भए यसपछिका जेनेरेसनमा छोराछोरीले पनि त्यही अक्षरशः पालना गर्न बाध्य हुन्थ्यो। अब आफैले पहिला नियम भट्काएर आइसक्यो। अब आशा गरेर चाहिँ छोराले कुरै मानेन, छोराले कुरै मानेन, यस्तो के के गरेर हुर्काए, यसको लागि मैले के मात्रै गरेर हेर्दा एउटा सानो कुरा पनि मान्दैन। किन मान्नु? तपाईँले मान्नुभयो? आफूले नमानेको बिर्स्यो। अब यसले छोराछोरीले मानेर भनेर पीडा, अर्को सर्प पालेर बसेको भनेको यही हो। अब यसले त टोक्छ तपाईँलाई, किनकि यो तपाईँकै सर्प हो, बिगारिसक्नुभयो कुरा। यसलाई चेन अफ कमान्ड।